ओइ, याद राख है, सामान सानो छ यसको।
प्रेम सम्बन्ध संसारभरिका कलाकारहरूको पहिलो नम्बरको गोस्सिप विषय हो। त्यो मामिलामा नेपाली कलाकार पनि अछुतो छैनन्। आज एउटासँग मनमुटु जोडेको चर्चा चलिरहँदा अर्को महिना अर्कोसँग डेटिङ गरिरहेको खबर बाहिर आउन जान्छ, जसले गर्दा कलाकारको इमेज प्लेबोय वा प्लेगर्लको बन्ने गरेको छ। प्रेम सम्बन्ध मात्र होइन, सँगै जिउने सँगै मर्ने कसम खाएर लगनगाँठो कसेका कलाकारको जोडी केही वर्ष पनि टिकेको देखिन्न। त्यसैले कलाकारको सम्बन्ध सधैँ करारको जागिर जस्तो भनेर टिप्पणी हुने गर्छ। तर नेपाली चलचित्रमा थुप्रै यस्ता कलाकार छन् जसले आफ्नो प्रेमलाई सफल बनाएका छन्। उनीहरूको प्रेम बिहेमा परिणत भएको छ। त्यसैले आज हामीले कलाकारको प्रेम प्रसङ्ग स्मरण गरेका छौँ जसको सम्बन्ध विवाहसम्म पुगेको छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो लिस्टको पहिलो नम्बरमा आउँछन् महानायक राजेश हमाल र मधु भट्टराई। करिब 7 वर्ष लामो प्रेमलाई लुकाएर नायक राजेश हमाल र मधु भट्टराईले बिहे गरेका थिए। मोडलिङमा केही वर्ष सक्रिय मधु कुनै न कुनै रूपमा ग्ल्यामर उद्योगमा जोडिएकी थिइन्। 7 वर्षसम्म लुकीछिपी दिन साटेको यो जोडीले अन्ततः आफ्नो सम्बन्धलाई समाज सामु पस्किएको थियो। 50 वर्षीय राजेश हमालले आफूभन्दा आधा उमेरकी केटीसँग बिहे गरेका थिए। यसै गरी दोस्रो नम्बरमा आउँछन् प्रेमलाई बिहेमा परिणत गर्ने अर्का जोडी छन् आर्यन सिग्देल र सपना भण्डारी। करिब 3 वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले बिहेमा परिणत गरेका हुन्। आर्यनलाई नेपाली चलचित्रमा प्लेबोय भन्नेहरूको पनि कमी थिएन, तर उनले आफ्नो प्रेमलाई सफल बनाएर त्यो आरोपलाई गलत साबित गरिदिएका थिए। यसै गरी तेस्रो नम्बरमा आउँछन् स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का। बजारमा चलेको गाईगुई हल्लालाई सत्य साबित गर्दै नायक श्रीकृष्ण श्रेष्ठ र नायिका श्वेता खड्काले बिहे गरेका थिए। उनीहरू चलचित्र कहाँ भेटेला निर्माणसँग प्रेममा बाँधिएका थिए। करिब 5 वर्षसम्म प्रेमलाई लुकाएर यो जोडीले बिहे गरेको हो, तर दुर्भाग्यवश यो जोडीले आफ्नो हनिमुन पनि राम्रो मनाउन सकेन। बिहे भएको एक महिनामै बिरामी भएका श्रीकृष्णको निधन भयो। यसै गरी हाम्रो लिस्टको चौथो नम्बरमा आउँछन् नायिका मेलिना मानन्धर र मुकेश ढकाल। नायक मुकेश ढकाल र नायिका मेलिना मानन्धरले पनि प्रेम विवाह गरेका हुन्। आफूभन्दा कान्छा मुकेशसँग मेलिनाले प्रेम विवाह गरेकी थिइन्। अहिले यो जोडीले एक सन्तानलाई जन्म दिएको छ। यसै गरी हाम्रो लिस्टको पाँचौँ नम्बरमा आउँछिन् नायिका झरना थापा र सुनिल कुमार थापा। नायिका झरना थापा र निर्माता सुनिल कुमार थापाले पनि प्रेम विवाह गरेर एकअर्कामा समर्पित भएका थिए। काठमाडौँको कन्या क्याम्पसमा पढ्ने झरनालाई मन पराएका सुनिलले प्रपोज गरेको केही महिनामै बिहे गरेका हुन्। अहिले यो जोडीको एक छोरी छिन्। झरना र सुनिल नेपाली चलचित्रको एक सफल जोडीको रूपमा चिनिन्छन्। यसै गरी हाम्रो लिस्टको छैटौँ नम्बरमा आउँछन् निखिल उप्रेती र सञ्चिता लुइटेल। नायक निखिल उप्रेतीले दोस्रो विवाहको रूपमा नायिका सञ्चिता लुइटेलसँग विवाह गरेका हुन्। माया त माया हो चलचित्रको छायाङ्कनको समयमा जोडिएको यस प्रेमलाई दुवैको पहिलो घरबारले पनि छेक्न सकेन। दोस्रो बिहे गरेका कारण निखिलले केही समय त तनाव झेले, तर पनि उनले आफ्नो प्रेमलाई बिहेमा परिणत गरेरै छाडे। निखिल र सञ्चिताको पहिलो विवाह पनि प्रेम विवाह नै थियो, तर उनीहरूले त्यसलाई टिकाउन सकेनन् र दोस्रो विवाह गरेका थिए। यसै गरी हाम्रो लिस्टको सातौँ नम्बरमा आउँछन् रिचा घिम्रे र शङ्कर घिम्रे। नायिका रिचा घिम्रे र निर्देशक शङ्कर घिम्रेले पनि व्यावसायिक सम्बन्ध र चिनजानलाई प्रेम सम्बन्धमा परिणत गरेका हुन्। शङ्करले निर्देशन गरेको एक फिल्ममा नायिकाको रूपमा कार्यरत थिइन् रिचा घिम्रे, तर उनीहरूको सम्बन्धले व्यावसायिक घेरा तोड्दै भावनात्मक रूप पनि लिन थाल्यो, जसमा शङ्करले अग्रसरता लिएर विवाहको प्रस्ताव गरे। हाल अमेरिका बसोबास गरिरहेको यो जोडीले दुई सन्तानलाई जन्म दिएको छ। हाम्रो लिस्टको आठौँ नम्बरमा आउँछन् रेजिना उप्रेती र सुरज पोखरेल। नायिका रेजिना उप्रेतीले पनि लन्डनमा व्यवसाय गरिरहेका युवा सुरज पोखरेलसँग प्रेम विवाह गरेकी हुन्। सुरजसँगको प्रेमलाई रेजिनाले लुकाउन कोसिस गरे पनि उनको पटक पटकको लन्डन आवतजावतले धेरै कुराको बोलिरहेको थियो। लन्डनमा फिल्म देखाउन गएको भन्दै रेजिनाले प्रेमको बिरुवा हुर्काएकी थिइन्। केही वर्ष चलेको प्रेमलाई उनले बिहेमा परिणत गरेकी हुन्। त्यस्तै हाम्रो लिस्टको 9 नम्बरमा आउँछन् सीताराम कटेल र कुञ्जना घिम्रे। चर्चित हास्य सिरियल मेरी बासाका सफल जोडी सीताराम कटेल र कुञ्जना घिम्रेले अन स्क्रिन जोडीलाई रियल लाइफमा रूपान्तरण गरेका हुन्। सीताराम र कुञ्जनाले एक छोरीलाई जन्म दिएका छन्। यी बाहेक नेपाली चलचित्र क्षेत्रमा थुप्रै यस्ता जोडी छन् जसले आफ्नो प्रेमलाई सफलतापूर्वक बिहेमा अवतरण गराएका छन्। नायक निरज बराल हुन् या जीवन लुइटेल, प्रेमको डुङ्गालाई विवाहरूपी किनारासम्म लैजान सबैले सफलता प्राप्त गरे, जसले कलाकारको प्रेम लामो समय टिक्दैन भन्नेहरूलाई गतिलो झापड दिएको छ। हामीले चर्चित सफल जोडीको बारेमा त कुरा गर्यौँ।
अब कुरा गर्न गइरहेका छौँ हुन नसकेको जोडीको बारेमा। यस्तो लाग्छ दीपकराज गिरी र दिपाश्री निरौला एकअर्कामा पर्यायवाची हुन्। रिलमा मात्र नभएर रियल जीवनमा पनि उनीहरूको रसायन मिल्न जान्छ। धनिया र रामविलासदेखि सुरु भएको आफ्नो करियरलाई दीपक र दिपाले टिकाएर राखेका छन्। साँच्चै भन्नुपर्दा नेपाली फिल्म उद्योग र नेपाली सिरियलमा निकै जमेको जोडी हो दीपकराज गिरी र दिपाश्री निरौलाको जोडी। यो जोडीले मिलेर फिल्मी उद्योगमा थुप्रै काम गरेका छन्। रेडियो नाटक हुँदै सुरु भएको दीपक र दिपाको सहकार्य टेलिसिरियल हुँदै फिल्मसम्म आइपुगेको छ। विभिन्न समयमा विवादमा आइराख्ने दिपाश्री निरौलाले एउटा टेलिभिजन अन्तर्वार्ताको क्रममा महानायक राजेश हमालको बारेमा अभिव्यक्ति दिएकी थिइन्। उक्त अभिव्यक्तिमा उनले महानायक पनि छन् र भन्ने प्रश्न गरेकी थिइन्। दिपाले राजेश हमाल महानायक हुन् र भन्दै पछिल्लो समय अभिनेता हमालको उपस्थिति कतै नरहेको तथा आफ्ना दर्शक समस्यामा परेको बेला केही नबोलेको भन्ने खालको अभिव्यक्ति दिएकी थिइन्। के बोलेको छु भन्ने कुरा आफूलाई थाहा नभएको दिपाश्रीको लागि यो अभिव्यक्ति निकै महँगो साबित भयो। त्यसयता उनले चर्को आलोचना खेपिरहेकी छन्। राजेश हमालका फ्यानले मात्र होइन, दिपाश्रीलाई रुचाउनेले पनि उनको अभिव्यक्तिलाई लिएर टिका टिप्पणी गरेका छन्। दर्शकको आलोचनाको चाप खेप्न नसकेपछि दिपाले लामो स्ट्याटस पोस्ट गर्दै हमालका फ्यानहरूसँग राजेश हमाललाई महानायक नमान्ने आफ्नो हैसियत नभएको भन्दै माफी मागिन्। यता महानायक राजेश हमालले भने आफूलाई लिएर दिपाश्रीको अभिव्यक्तिलाई सामान्य रूपमा लिएको बताएका छन्। एक अन्तर्वार्तामा बोल्दै उनले यस विषयबारे आफ्नो कुरा राखेका हुन्। महानायक राजेश हमालले आफ्नो सम्मान नगरे पनि कलाकारिता क्षेत्रलाई सम्मान गर्न आग्रह गरेका छन्। सबैतिरबाट अभिव्यक्ति आइसक्दा पनि दीपक र दिपाको आलोचना भने हुन छोडेको छैन। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भोलि पनि अर्को यस्तै युएफओको भिडियो लिएर आउँदैछु। साथीहरू, भोलिसम्मको लागि धन्यवाद, गुड बाई।